प्रधानमन्त्री र सभामुख अर्यालको भूमिकामाथि विपक्षी दलको गम्भीर प्रश्न। पार्टी एकताको दबाब दिँदै कंग्रेस केन्द्रीय कार्यालयमा नेविसंघको धरना। कंग्रेसको नीति अनुसन्धान प्रतिष्ठानको तेस्रो बैठक जेठ 13मा बस्ने। सामुदायिक विद्यालय सुधारका लागि सरकारको गुरु योजना, 27,000 विद्यालयको अध्ययन सुरु। बेलायतले शिक्षा र सिप विकासमा नेपालसँग सहकार्य गर्ने। पोखरामा फिर्के खोला मिचेर बनाइएका संरचना भत्काउन सुरु। 160 भन्दा बढी अवैध घर टहरा हटाइँदै। हुम्ला बाजुरा सीमा विवादमा भएको सहमति कार्यान्वयन नभएपछि स्थानीय आन्दोलित, कर्णाली करिडोर बन्द। भारतमा तातो लहरले जनजीवन प्रभावित, अत्यधिक गर्मीका कारण 16 जनाको मृत्यु। पाकिस्तानको बलुचिस्तानमा रेल लक्षित हमला, 30 जनाको ज्यान गयो। र एसियन गेम्स छनौटका लागि नेपाली टोली घोषणा, दिपेन्द्रलाई कप्तानीको जिम्मेवारी। काठमाडौँमा जारी काभा महिला भलिबलमा इरानको लगातार दोस्रो जित, श्रीलंका अङ्कविहीन।